गरेनन्। हाम्रा हरेक कुराहरू जनमुखी जनतासँग प्रत्यक्ष सरकार राख्ने विषयवस्तुलाई पनि उहाँले छलफललाई ढिलासुस्ती गरेको हुनाले हाम्रो जबस, हाम्रो पार्टी सम्बद्ध संयुक्त जबसले फेरि के हामीले आह्वान गऱ्यौँ, के हामीले फेरि अपिल पनि गऱ्यौँ र सङ्घर्षको फेरि अर्को सुरुवात गर्दाखेरि हामीले फेरि निरन्तर सङ्घर्षमा जानुपर्छ र यो सम्बन्धित सरकार निकायले गरेको चरम महँगीको विरुद्धमा हामीले फेरि आफ्नो आवाज उठाउनुपर्छ भनेर हामीसँग सम्बद्ध भएका पेसागत सङ्घहरू, महिला, विद्यार्थी, मजदुर, युवा, शहीद परिवार लगायतका किसान सम्पर्क, जनगणतान्त्रिक सम्पर्क मञ्चका संयुक्त साथीहरूले फेरि पनि यहाँ हाम्रा चाहिँ समस्याहरू लिएर हामीले मागपत्र राख्यौँ।
होइन, यहाँ चाहिँ त्यस नछेकियोस्।
तर मागपत्र राख्दाखेरि के भयो भने उहाँहरूले प्राविधिक कुराहरू र विशेष गरी यो आफ्नो विशेषता हालचाल गर्ने जस्ता कुराहरू गरे। किनभने हामी गर्छौँ, हामी गर्न तयार छौँ भन्ने छ, तर यहाँ विभिन्न खालका बिचौलियाहरूले दिनदाडै चाहिँ म मूल्य वृद्धि गर्दै नेपाली जनताको ढाड सेकाउने कार्य गर्यो। सायद मलाई लाग्छ यो बहुदलीय व्यवस्थामा धेरै दलहरूले के गर्यो त भन्दाखेरि उहाँहरूले पटक पटकको सरकारमा जाँदाखेरि मूल्य वृद्धि गर्दै जनताको ढाड सेकाउने कार्य गरेको हुनाले हाम्रो जबसले हामीले पटक पटक मूल्य वृद्धिको विरुद्धमा सङ्घर्ष गर्दै आएको कुरा तपाईँहरूलाई विदितै छ। त्यसैले आदरणीय मेरा मित्रहरू, हामी फेरि पनि आवश्यक पऱ्यो भने जस्तोसुकै सङ्घर्ष गर्न पनि तत्पर हुँदै हामी यहाँ आयल निगमको डिजीसँग भेट्ने कार्य भयो र हामीले हाम्रा मागलाई सूत्रबद्ध गरी हामीले यहाँ पेश गऱ्यौँ र कमरेडहरूलाई म बारेमा स्पष्ट पारिदिनु हुनलाई महिला क्रान्तिकारीका अध्यक्ष कमरेड बन्धु चन्दलाई म अनुरोध गर्दछु।
सबै आउँदैन, तलबाट आउँदैन।
हार्दिक अभिवादन। कमरेडहरू, पेट्रोलियम पदार्थमा पटक पटक भएको मूल्य वृद्धि र त्यो मूल्य वृद्धिले आम नेपालीको दैनिक प्रयोजनमा आउनेदेखि लिएर हाम्रा आधारभूत आवश्यकता पूर्ति गर्ने सम्पूर्ण सामानहरूमा त्यही अनुपातमा भन्दा पनि त्योभन्दा धेरै मूल्य वृद्धि गरेर नेपाली जनजीवनमा महँगीले जुन ढाड सेक्ने काम गरेको छ, त्यसको विरुद्धमा हाम्रो पार्टी जनताको पार्टी र जनताको अधिकार र जनताको जनजीविकाको सवाललाई निरन्तर रूपमा अगाडि बढाइराखेको पार्टी भएको कारणले हाम्रो पार्टीले गत यही मङ्सिर गत कार्तिकको 25 गते सङ्घर्षका कार्यक्रमहरू घोषणा गरेको थियो र हामीले चरमबद्ध सङ्घर्ष गर्दै नेपाल बन्दसम्मको कार्यक्रम व्यापक जनसमर्थनको बिचमा सम्पन्न भइसकेको छ र हामीले पटक पटकको सङ्घर्ष, पटक पटकको चेतावनी, पटक पटकको अनुरोध गरेर मूल्यमा चाहिँ मूल्य नियन्त्रण हुनुपर्छ, पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिलाई घटाउनुपर्छ भनेर हामीले पटक पटक आन्दोलन गऱ्यौँ, तर यो सरकारले अहिलेसम्म सुनेको छैन र यो मूल्य वृद्धि घट्नुको साटो अझ बढ्ने क्रममा छ। त्यसैले हामीले यो कुरालाई जबसम्म जनताको जनजीवन सहज हुँदैन त्यसलाई निरन्तर रूपमा अगाडि बढाउने योजना स्वरूप हाम्रो पार्टी निकट सम्पूर्ण जनवर्गीय सङ्गठन तथा मोर्चाहरूको तर्फबाट आज आयल निगमका प्रबन्धक समक्ष हामीले ज्ञापन पत्र पेश गरेका छौँ अथवा ध्यानाकर्षण पत्र पेश गरेका छौँ। म तपाईँहरू समक्ष यो ध्यानाकर्षण पत्र चाहिँ वाचन गरेर सुनाउन चाहन्छु। हामीले के पेश गरेर आयौँ भन्ने कुरो तपाईँहरूलाई सुनाउन चाहन्छु।
कहाँ गएछ माइक चाहिँ कहाँ फालेछ यार? आज हाते माइक चाहिँ लिएर है।
श्री महाप्रबन्धकज्यू, नेपाल आयल निगम केन्द्रीय कार्यालय टेकु, काठमाडौँ।
फोन माग्दा पनि हुन्छ।
विषय ध्यानाकर्षण पत्र।
कहाँ छ?
जनताको दैनिक जीवन निर्वाहसँग जोडिएको अर्थतन्त्रको मानक मानिने पेट्रोलियम पदार्थमा सरकारले निरन्तर मूल्य वृद्धि गर्दै आएको छ। त्यसको चौतर्फी दुष्प्रभावले जनता त्राहिमाम छ। एक महिनाभित्रै पेट्रोलियम पदार्थमा 9 पटक र एलपी ग्यासमा 4 पटक मूल्य वृद्धि गरेको छ। पछिल्लो पटक पेट्रोलियम पदार्थमा प्रति लिटर 3 रुपियाँ, हवाई इन्धनमा प्रति लिटर 5 रुपियाँ र खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 75 रुपियाँका दरले मूल्य वृद्धि गरेको छ।
त्यहाँबाट त्यो ब्यानर आउने गरी ब्यानर आउने ल गेट आउने
यसले सम्पूर्ण क्षेत्रमा मूल्य वृद्धिलाई स्वतः बढाउँछ, जसले गर्दा जनताको क्रय शक्ति घट्ने र मुद्रास्फीति झनै बढ्नेछ। यसरी सरकार र आयल निगमले गर्ने बेरोकटोक मूल्य वृद्धिले सम्पूर्ण तहका श्रमजीवी जनताको जीवन
माथि पनि हो,
अनि माथि त खास आयो, मैले ब्यानर मात्रै हानिदिन्छु।
अथाह सङ्कटतिर धकेलिएको छ।
ब्यानर मात्रै हानेको, ब्यानर माथि हानिदिनु, अलिक पछाडि हान्नु न,
नेपाल आयल निगमले मूल्य वृद्धि गर्नुपर्ने भनी सार्वजनिक गरेको दलिल
सबै आउँदैन कि, अलिक पछाडिबाट हान्नुपर्छ।
अलिकति पछाडि हान्नु न,
पारदर्शी र तथ्यपरक छैन। यस्तो अवस्थामा एउटा जिम्मेवार राष्ट्रप्रेमी र जनप्रेमी सङ्गठन हुनुको नाताले हाम्रो सङ्गठन एउटा राष्ट्र र जनताप्रति हुने जुनसुकै घातहरूलाई चुप लागेर बस्न सक्दैन र निरन्तर सङ्घर्षमा भएको समेत स्मरण गराउन चाहन्छौँ।
थोरै पछाडि हान्नु, त्यहाँ हो, अलिक पछाडि हान्नु, यो ब्यानर सहित आउने गरी हान्नु न।
त्यसैले यो ध्यानाकर्षण पत्र मार्फत सम्बन्धित निकायलाई तत्काल मूल्य वृद्धि फिर्ता गर्न जोरदार माग गर्दछु। ध्यानाकर्षणका बुँदाहरू। भारतीय आयल निगमले एकतर्फी मूल्य निर्धारण गरेको, पेट्रोलियम पदार्थको कारोबारमा भारतीय एकाधिकार र नेपालको आश्रित नीति, कच्चा तेलको आयात र प्रशोधन नेपालमा गर्ने कुरामा उपेक्षा, अन्तर्राष्ट्रिय बजार अनुसार मूल्य समायोजन नगरिएको, भण्डारण क्षमता कमजोर हुनु, डिलरहरूलाई अनावश्यक र अपारदर्शी छुट दिनु, ठुलो मात्रामा टाइमचिट भइरहेको, भ्रष्टाचार चरम हुने गरेको, बिचौलियाहरूको चलखेलले माथिल्लो तहसम्म गिजोलेको, कालोबजारीहरूको बिगबिगी भइरहेको, कमिसन र तस्करीहरूको चलखेलले सङ्कटग्रस्त अवस्था पैदा भएको, आयल निगमले आफू खुसी बोनस बाँड्ने, सुविधा लिने र अपारदर्शी ढङ्गले भत्ता खाने गरेको, पेट्रोलियम पदार्थमा चर्को र अनावश्यक कर लगाइएको, नेपालमा मागभन्दा 70% बढी ल्याउने र फेरि भारतमै तस्करी गर्ने र सीमा नियमन गर्ने काम नभएको, नेपाल आयल निगममा चरम अनियमितता भएको र यसमा सरकारको माथिल्लो तहसम्मको संलग्नता हुने गरेको।
गुड, राम्रो भयो त, ठिक आएछ, पास हुनुभयो।
अत तत्काल मूल्य वृद्धि फिर्ता लिन जोरदार माग गर्दछ, अन्यथा हाम्रो सङ्गठन जुनसुकै आन्दोलनका कार्यक्रमहरू अगाडि बढाउन बाध्य हुने कुरा ध्यान आकर्षण गर्दछ। हामी जनवर्गीय सङ्गठनको नाम म वाचन गर्छु। ओम प्रकाश पुन अध्यक्ष अखिल नेपाल भूमिहीन सुकुम्बासी सङ्घ केन्द्रीय समिति, माइला लामा अखिल नेपाल जनसंस्कृति महासङ्घ केन्द्रीय समिति अध्यक्ष, बन्धु चन्द अध्यक्ष अखिल नेपाल महिला सङ्घ क्रान्तिकारी केन्द्रीय समिति, खुमा सुवेदी अध्यक्ष जनक्रान्तिका महान शहीद परिवार समाज नेपाल केन्द्रीय समिति, रामलाल विक अध्यक्ष श्रमिक समुदाय मोर्चा नेपाल केन्द्रीय समिति, जयेन्द्र चन्द अध्यक्ष नेपाल गणतान्त्रिक खेलकुद महासङ्घ केन्द्रीय समिति, विनोद थापा अध्यक्ष अखिल नेपाल क्रान्तिकारी ट्रेड युनियन महासङ्घ केन्द्रीय समिति, प्रकाश साई अध्यक्ष अखिल क्रान्तिकारी केन्द्रीय समिति, पाटन जङ्गली अध्यक्ष युवा सङ्गठन नेपाल केन्द्रीय समिति, हरिश्रेष्ठ अध्यक्ष अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारी केन्द्रीय समिति, टिका प्रसाद कडेल अध्यक्ष अखिल नेपाल जनस्वास्थ्य कर्मी महासङ्घ केन्द्रीय समिति, कृष्ण रत्न मगर अध्यक्ष जनगणतान्त्रिक सम्पर्क मञ्च केन्द्रीय समिति, श्रीकृष्ण बस्नेत अध्यक्ष राष्ट्रिय उद्योग वाणिज्य महासङ्घ केन्द्रीय समिति, रामबहादुर थापा अध्यक्ष राज्यद्वारा बेपत्ता भएका परिवार समाज नेपाल केन्द्रीय समिति, शेरबहादुर विक संयोजक जनपत्रकार सङ्गठन नेपाल केन्द्रीय समिति, व्यापक नेपाली संयोजक नेपाल राष्ट्रिय बुद्धिजीवी सङ्गठन केन्द्रीय समिति। सबैको तर्फबाट मैले प्रतिनिधित्व गरेर आएको हुनाले बन्धु चन्दको तर्फबाट सिग्नेचर भएको छ। हामीले यो ध्यान आकर्षण पत्र आयल निगमका प्रमुखसँग हामीले पेश गरेका छौँ। उहाँले चाहिँ आयल निगमका सीमा समस्याहरूको बारेमा केही कुराहरू चाहिँ आयल निगमको अवस्था यस्तो छ र मूल्य वृद्धि हुनुका कारणहरू यस्ता छन् भनेर थोरै केही कुराहरू राख्नु भएको छ। हामीलाई के लागेको छ भने यो विषय आयल निगमको मात्र विषय होइन, आयल निगम हुने भ्रष्टाचार, चुहारदेखि सबै कुराहरू आयल निगमको जिम्मेवारीको कुरा हो। त्यसमा कतै केही भएको छ भने हामी रूपान्तरण हुन्छौँ भनेर उहाँले भन्नुभएको छ। तर यो सरकारको नीतिगत विषय र सरकारको प्रत्यक्ष जनतासँग जोडिएका सरकारको विषय भावनाले र यो अन्तर्राष्ट्रिय आयामसँग पनि सम्बन्धित भावनाले यो कुरो नेपाल सरकारले आयल निगम मार्फत पनि गम्भीरतापूर्वक ल्याओस् र यसरी दिन प्रतिदिन भइरहने मूल्य वृद्धिमा नियन्त्रण गरोस् भन्ने हाम्रो चाहिँ जुन माग छ त्यो माग हामीले पेश गरेर आएका छौँ। उपस्थित सम्पूर्ण कमरेडहरू, हाम्रो यो मूल्य वृद्धि फिर्ता नहुँदासम्म हाम्रो आन्दोलन निरन्तर रूपमा अगाडि बढ्नेछ। यो सँगसँगै हामीले मङ्सिरको 5 गते मङ्सिर 5 गते हामीले यो आयल निगमसँग सम्बन्धित नेपाल सरकारको उद्योग वाणिज्य उसमा के अरे मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा पनि हामीले चाहिँ ज्ञापन पत्र बुझाउने कार्यक्रम छ। त्यसपछि हामी त्यसलाई फेरि 6 गते हामीले धरना कार्यक्रमहरू पनि छन्, यसको दिनदिनैका घेराउ कार्यक्रमहरू पनि छन्। यिनी दिनदिनैका कार्यक्रमहरू हामीले निरन्तर रूपमा लैजानेछौँ जति बेलासम्म मूल्य वृद्धि फिर्ता हुँदैन। त्यसैले सबै कमरेडहरू, सबै साथीहरू, जनताको जनजीविकासँग जोडिएको यो महत्त्वपूर्ण हाम्रो माग र कार्यक्रमहरूमा तपाईँ हामी सबै सक्रियतापूर्वक सहभागी बनौँ र जनताप्रति जवाफदेही बनौँ, उत्तरदायी बनौँ र जनताको मागलाई चाहिँ सुनवाई हुने समक्ष राख्दै आजको यो ध्यानाकर्षण पत्र बुझाउने कार्यक्रममा यहाँहरूको जुन सक्रिय सहभागिता रह्यो यसको लागि विभिन्न जनवर्गीय सङ्गठन मोर्चाका तर्फबाट विभिन्न तहबाट उपस्थित हुनुभएका सम्पूर्ण सहभागी साथीहरूलाई हामी सम्पूर्ण जनवर्गीय सङ्गठनको मोर्चाको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु र यो हाम्रो उपस्थित हुनुहुने सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र आजको यो ध्यानाकर्षण बुझाउने कार्यक्रम यही समापन भएको जानकारी।